यता मुनाले मुकेशलाई सम्झाउँदै बाबु मलाई हेर्नु त, तपाई किन हार मान्नु भएको? तपाई जस्तो धेरै छोरा मान्छे छन् गाउँमा। मेरो त केही भएन, विदेश जान पनि सकेन, घरमा सबैको प्यारो भएन, न त श्रीमतीकै लागि राम्रो भएँ, तर एकचोटि सोच्नुस् त बाबु, तपाईमा के कुराको कमी छ? हात खुट्टा सधैँ नै छन्, अलिअलि भए पनि पढेकै हुनुहुन्छ, कसैले हत्तपत्त ठगिहाल्न सक्दैनन्। एकचोटि आफ्नो मनलाई आफूले प्रश्न गर्नुस् त, के म हारेकै हो? के मैले बाँचेको कुनै अर्थ छैन? के अब म केही गर्न सक्दिन? आफ्नो मनलाई प्रश्नमाथि प्रश्न गर्नुस् र अर्को मनले जवाफ दिनलाई बाध्य हुन्छ र जवाफ पनि दिन्छन्, हैन तैँले केही गर्न सक्छस्, तर अहिलेसम्म के गर्ने सोच बनाएको छस् छैनस्? हो, तपाईको अर्को मनले यही उत्तर दिन्छ। साँच्चै हो, तपाईले अहिलेसम्म के गर्छु भनेर अठोट लिनुभयो त? केही त छैन। अनि मेरो केही भएन, मेरो लागि कसैले केही गरेनन् भनेर मात्रै हुन्छ र? यहाँ कसैले अरूको लागि केही गर्दैन। आफ्नो लागि आफै गर्ने हो, कसैले तपाईको लागि केही गर्दैन। यहाँ आफन्तहरू त बिग्रेको देख्दा, भत्किएको देख्दा ताली मात्रै बजाउँछन्। कसैको भर नपर्नु, कुरा सबैको सुन्नु, तर डिसिजन आफैले लिनु भन्दै मुनाले मुकेशलाई सम्झाउँदै त्यहाँबाट गएपछि यता मुकेशले यतिका घरमा सम्झाउने भाउजू हुँदाहुँदै पनि म किन हरेस खाँदैछु भन्दै आफू अब हरेस नखाने अठोट लिएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।